नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। नेपाललाई नदी नालाको देश भनेर पनि चिनिन्छ। नेपालमा करिब 6000 भन्दा बढी नदी नालाहरू छन्। नदीनाला प्रकृतिको उपज हो, सुन्दरता अनि अर्थतन्त्रको स्रोत पनि। तर कतिपय अवस्थामा यी नदी नालाहरू प्राकृतिक विपत्तिका प्रमुख कारण पनि बनिरहेका छन्। नेपालको कमजोर भूबनोट, मौसमी वर्षा, जलवायु परिवर्तन, नाजुक आर्थिक अवस्था, जनचेतनाको कमी आदिका कारणले गर्दा भूक्षय, बाढी पहिरो, नदी कटान, गेग्रान बहाव आदि जस्ता विभिन्न जल उत्पन्न प्रकोपहरू प्रत्येक वर्ष भइरहन्छन्, जसले गर्दा हरेक वर्ष वर्षायाममा ठूलो जनधनको क्षति हुने गरेको छ। कैयौं घर विस्थापित हुन पुगेको छ। यी प्रकोपहरूका कारणबाट विभिन्न भौतिक संरचना जस्तै सडक, नहर, जलविद्युत, आवास, खानेपानी आदि संरचनाहरूको क्षति हुने गर्दछ। कृषियोग्य भूमिको नाश, सांस्कृतिक सम्पदाको विनाश, जनधनको क्षति भई समग्र देशको सामाजिक आर्थिक विकासमा नै नकारात्मक प्रभाव परिरहेको छ। जल उत्पन्न प्रकोपको जोखिम बढ्दै जानाले आर्थिक वृद्धि दिनानुदिन घट्दै गइरहेको पाइन्छ। बाढी पहिरो जस्ता जल उत्पन्न प्रकोपहरूको संरचनागत तथा गैर संरचनागत प्रविधिबाट रोकथाम गरी सोबाट हुन सक्ने जनधनको क्षति गर्नु र बाढी पहिरो तथा डुबानबाट प्रभावित हुने क्षेत्रको वर्गीकरण गरी काम गर्नुपर्ने देखिन्छ। सीमा नदीहरूमा हुने डुबान तथा कटानको समस्या न्यूनीकरण गरी सो क्षेत्रका जनसमुदायमा सुरक्षा र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले नेपाल सरकारले 2056 साल 24 गतेदेखि जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको स्थापना भएको हो। सिंचाई विभागमा नदी नियन्त्रण महाशाखाको रूपमा स्थापना भई प्रकोप नियन्त्रण प्रविधि केन्द्र DPTC हुँदै यसैलाई 2056 सालमा विभागको रूपमा स्थापना गरिएको हो। नेपालको विभिन्न जिल्लाहरूमा जल उत्पन्न प्रकोप व्यवस्थापनको कामका लागि विभाग अन्तर्गत 2वटा महाशाखाहरू, त्यस अन्तर्गत 6वटा शाखाहरू, एक नदी नियन्त्रण योजना, जिल्लास्थित 7 डिभिजन र 5 सब डिभिजन कार्यालयको स्थापना भई कार्य सञ्चालन हुँदै आएको थियो। तर आर्थिक वर्ष 2072-73बाट यस विभागले आफ्नो संगठन तथा संरचना परिवर्तन गरेको छ। हाल विभाग अन्तर्गत 4 महाशाखाहरू र त्यस अन्तर्गत 15 शाखाहरू एवं जिल्लास्थित 24 डिभिजन र 2 सब डिभिजन कार्यालयहरू स्थापना गरिएका छन्। ती कार्यालयहरूबाट नै बाढी तथा पहिरो नियन्त्रणका कामहरू भइरहेका छन्। यसै क्रममा जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग अन्तर्गत रहेको जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय नम्बर 17 सुर्खेतको बिरेन्द्रनगरमा अवस्थित छ। यस कार्यालयको कार्यक्षेत्र सुर्खेत, दैलेख र जाजरकोट गरी 3वटा जिल्ला रहेको छ। गत वर्ष पुनर्संरचना गरी यी 3वटा जिल्ला तोकिएको हो। यी 3वटा जिल्लामध्ये जाजरकोट र दैलेखमा ठूलो नदीको समस्या नभए पनि सानातिना नदी र पहिरोको भने समस्या छ। जाजरकोटमा भेरी नदी पर्दछ, तर गहिरो गरी बगेको हुनाले जाजरकोटमा भेरी नदीको त्यति समस्या छैन। खास गरी सुर्खेतमा वर्षायाममा भेरी नदीमा आउने बाढी ठूलो समस्याको रूपमा रहेको छ। यसबाहेक सुर्खेत उपत्यका बाहिर सिमटा खोला, छिन्छु खोला, सुत खोला, चिङ्गाड खोला, गुट्टु खोलाले समस्या सिर्जना गर्दछ भने सुर्खेत उपत्यकाभित्र त्यति ठूलो नदी नभए पनि नेवारे, इत्राम, आँपखोली, खोटके खोलाले समस्या निम्त्याउने गर्दछ। दैलेख र जाजरकोटमा समस्या ठूलो नभएकोले वार्षिक 1.25 करोड रुपैयाँ प्रति जिल्ला छुट्याइन्छ र योजना पनि साना साना छन्। यी जिल्लाहरूमा प्रत्येक जिल्लामा करिब 7 लाखसम्मको योजनाहरू छन्। तर दैलेखमा रहेको लोहोरे खोला गुरु योजना र जाजरकोटमा रहेको सालमा खोला गुरु योजनाका लागि अलि बढी प्रति योजना 50 लाखसम्म छुट्याइएको छ। वार्षिक रूपमा टार बजारका लागि 10 लाख, पहिरो व्यवस्थापनका लागि 10 लाख र जिल्लास्तरीय साना साना प्रकोप व्यवस्थापनका लागि 40 लाख गरी गुरु योजना बाहेक दैलेख र जाजरकोट जिल्लामा 60-60 लाखको हिसाबले जल उत्पन्न प्रकोप व्यवस्थापनको काम भइरहेको छ। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिकामा पर्ने छिन्छु बजार, मुरली खोला, गुर्बाकोट, मालारानी, सहारे लगायतका ठाउँहरूमा बाढी पस्यो। बाढीले ठूलो जनधनको क्षति गर्यो। त्यस बखत 120 जनाको ज्यान समेत गयो। बाढीका कारण करिब 900 घर परिवार विस्थापित हुन पुगे।
भेरी नदी लगायत सुर्खेतमा सिमता, छिन्छु खोला, चिङ्गाड खोला, स्याउले, ज्यामिरे, गोछे, मुरली खोला, तोली खोला लगायत 17वटा खोलामा जल उत्पन्न प्रकोप व्यवस्थापनको काम भइरहेको छ। यसको अतिरिक्त 2071 सालको बाढीपछि नेपाल सरकारले बाढी पहिरो पुनर्निर्माण विशेष कार्ययोजना स्वीकृत गर्यो। सो कार्ययोजना अनुसार सो बाढीबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण पुनर्स्थापनाका लागि 3 वर्षको लागि 2071 साल चैत्रमा 2 अर्ब 38 करोडको कार्ययोजना स्वीकृत भएको थियो। जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन सुर्खेतलाई सो कार्ययोजना अनुसार बजेट विनियोजन भने हुन सकेन। पहिलो आर्थिक वर्ष 2071-72 मा 15 करोड, दोस्रो आर्थिक वर्ष 2072-73 मा 1.5 अर्ब र तेस्रो आर्थिक वर्ष 2073-74 मा 76 करोड गरी 2 अर्ब 38 करोड खर्च गर्ने गरी कार्ययोजना तयार पारिएको थियो। कार्ययोजना स्वीकृत भएको लगत्तै भूकम्प गएको हुँदा यो योजना केही छायामा पर्यो। त्यसले गर्दा बजेट विनियोजन न्यून भयो। बजेट नियमित विनियोजन समेत नहुने, अन्तिम समयमा पैसा आउने, समयमा पैसा दिन नसक्दा कामदारले काम गर्न नमान्ने जस्ता समस्याले गर्दा कार्ययोजना अनुसार लक्षित काम गर्न नसकिने समस्या छ। पुनर्निर्माण विशेष कार्यक्रमको कार्ययोजना अनुसार जम्मा 20% मात्रै काम सम्पन्न भएको छ। ढिला गरी बजेट निकासा हुँदा काम गुणस्तरीय नहुने डर हुने र लक्ष्य अनुसार काम पूरा गर्न पनि नसकिने जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय नम्बर 17 का प्रमुख प्रेम घिमिरे बताउनुहुन्छ।
हाम्रो यो जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन नम्बर 17 सुर्खेत, यसको कार्यक्षेत्र सुर्खेत, दैलेख, जाजरकोट तीनवटा जिल्ला रहेको छ। जाजरकोट र दैलेखको केसमा मुख्य मुख्य समस्या त्यति ठुलो नदीहरू चाहिँ ती दुईटा जिल्लाहरूमा छैन। यद्यपि जाजरकोटमा भेरी नदी त पर्छ, तर अलि गहिरो गरी बगेको हुँदा त्यति ठुलो समस्या भेरीको छैन जाजरकोटमा। र सानातिना नदीहरू र पहिरो मुख्य समस्या जाजरकोट र दैलेखको चाहिँ त्यो समस्या रहेको छ। त्यसपछि सुर्खेतमा चाहिँ अब अलिकति नदीहरू छन्। सुर्खेतमा मुख्यतया भेरी नदी अब माथिल्लो बेल्टमा त गहिरिएरै बगेको छ सुर्खेतको माथिल्लो बेल्टमा, तर तल्लो रिचमा जाँदाखेरि अलिकति चाहिँ फैलिएर बगेको हुँदाखेरि तल्लो रिचमा यसको समस्या रहेको छ सुर्खेत जिल्लामा। र अन्य मुख्य नदीहरूमा सुर्खेतमा चिनगाड नदी, त्यसपछि चाहिँ सिमता नदी, गोचे, अनि छिन्चु खोला, अनि पश्चिममा गएर त्यसपछि चाहिँ नि अब सुत खोला अनि गुटु खोला, यी भए भ्याली बाहिरका। अनि भ्यालीमा चाहिँ खोला त्यति ठुला नभए पनि अब बस्तीको सघनताको कारणले गर्दाखेरि मुख्य यो इत्राम, खोर्के र नेवारे खोला, यी तिनवटा खोलाले चाहिँ अलिक ठुलै समस्या निम्त्याएका छन्। हाम्रो पनि भनाइ, उपभोक्ताको पनि भनाइ, सबैको उनीहरूको जहिले पनि के हुन्छ भने उपभोक्ता अफिसप्रति पनि एकदम अलिकति वितृष्णा जगाउँछन् कि असार लाग्यो कि यिनीहरू काम गर्न आउँछन् भनेर। हाम्रो पनि बाध्यता छ। अब बजेटको एसुरेन्स नभइकन काम सुरु गर्नु भएन। बजेटको एसुरेन्स आएपछि कामको प्लानिङ गर्नु पर्यो। जस्तै अहिले भन्छु चैतको 16 गते आएपछि त्यसपछि हामीले प्लानिङ गर्यौँ। अब चुनावको मुखमा बजेट आयो, त्यसपछि उपभोक्ताबाट गराउनु पनि अर्को समस्या। उपभोक्ता गठन गर्ने गाउँमा जाउँ, चुनाव आचार संहिता लागेछ, विवाद, यो पार्टी त्यो पार्टी समस्या। अनि हामीले चाहिँ नि के गर्यौँ भने ठेक्का प्रक्रियाबाट काम। अब ठेक्का प्रक्रियामा हाम्रा त्यही हुन् अब आर्थिक ऐन नियमका प्रावधानहरू होइन, सूचनालाई टाइम दिनु पर्यो, सबै दिनु पर्यो, ढिला हुन्छ सम्झौता। यी यावत प्रक्रियाले गर्दा हाम्रो 1-1.5 महिना टाइम जान्छ। भर्खरै अहिले सम्झौता भएर काम चालु भइराखेको छ। काम गर्न नगरेर फ्रिज गरिदियो, यता जनताको चाहिँ अब टोकाइ खानुपर्ने, उहाँ बच्न गाह्रो होइन। उता चाहिँ नि अब काम गरौँ, यो चाहिँ गुणस्तर काम गर्नु अत्यन्त चुनौती छ कि योजनाहरू धेरै, अब कतै काम गर्ने कतै नगर्ने त्यो पनि समस्या, कहाँ दिने, माग गरेको बजेटको तुलनामा अत्यन्त न्यून बजेट आउने, अन्तिम आवरमा बजेट आउने, अनि त्यसपछि अब चाहिँ कामको प्रगतिमा पनि समस्या, अब जनता पनि अति विश्वस्त हुन नसक्ने अवस्था। 71 सालको बाढीमा यहाँ चाहिँ नि करिब करिब 120 जनाभन्दा बढीको ज्यान गयो होइन। अहिले पनि मलाई लाग्छ 900 परिवारहरू विस्थापित भएर चाहिँ बसिराखेका छन्। यो चाहिँ अब यो भ्यालीको इत्राम, खोर्के किनारका लगायत अब यो भेरी नदीको तल्लो तातापानी, तरङ्गा, घाटगाउँ अनि त्यसपछि हरिहरपुर लगायतका ठाउँहरूमा कति ठाउँमा बस्ती नै उजाड भए, कति ठाउँमा स्कुलै गए होइन। अब ती ठाउँहरू मान्छे विस्थापित भएर बसिराखेका छन्, हामीले केही गर्न सकेका छैनौँ कि। अब बजेट तपाईँलाई भनिहालेँ, अब वार्षिक अब गत वर्ष 1.5 अरबको चाहिँ वार्षिक कार्ययोजना थियो, बजेट आयो सुरुमा 10 करोड, पछि चाहिँ 13 करोड गरेर 23 करोड आयो। त्यो पनि ढिला, 13 करोड त ढिला आएको हुनाले कामै गर्न सकिएन। अब जनता त यति आक्रान्त छन् कि अब यो समस्याले गर्दाखेरि अत्यन्त माग छ, चाप छ, अब चाहिँ यो काम गरिदिनु पर्यो भन्ने जनताहरूको, तर हामी चाहिँ अब त्यो जनताको माग अनुसार काम गर्न सकिरहेका छैनौँ।
सुर्खेत क्षेत्रमा पर्ने भेरी नदीले 2071 सालमा आएको बाढीपछि आफ्नो धार परिवर्तन गर्यो। त्यसअघि भेरी नदीको बहाव सल्यानतिर थियो, तर बाढी आएपछि एकैचोटि यसले धार परिवर्तन गरी सुर्खेत राकमको ठिग्नी गाउँतर्फ अगाडि बढ्यो र त्यस गाउँलाई प्रभाव पार्यो। त्यसपछि त्यहाँ तटबन्ध निर्माण, स्परहरू निर्माण गर्ने, स्टड निर्माण गर्ने कामलाई अगाडि बढाइएको छ। साथै च्यानलाइजेसनको काम पनि गरिएको छ। स्थानीयहरूको माग अनुसार र तत्काल गर्नुपर्ने प्राथमिकता अनुसार तटबन्ध निर्माणको कामलाई अगाडि बढाइएको इन्जिनियर जीवन बोहरा बताउनुहुन्छ।
यो चाहिँ च्यानलाइजेसन भन्छ यसलाई, अहिले नयाँ खनेको कामलाई हैन। यो भेरीको विगत वर्ष 70 सालको बाढीभन्दा अगाडि त्यसको बहाव चाहिँ यो लेफ्ट ब्याङ्कतिर भन्दाखेरि अथवा सल्यानतिर चाहिँ बहाव बढी थियो। 70को बाढीपछि यो एकैचोटि त्यो उयोले चाहिँ आफ्नो ट्र्याक चेन्ज गरेर यो राइट साइड अथवा यो उतिर हाम्रो सुर्खेत जिल्लाको यो राकमको यो ठिक्नी गाउँलाई नै प्रभाव गर्ने हिसाबले त्यतातिर गयो। त्यो गइसकेपछि अब 71 72 72 73मा पनि केही प्रोटेक्सनको कामहरू भइरहेछ, जस्तो अब रिभेटमेन्ट बनाउने कामहरू र स्पर बनाउने कामहरू त्यो कार्यालयले क्रमिक रूपमा गर्दै आएको छ र उपभोक्ताको पनि राम्रै सहभागिता आवश्यकता भएपछि उपभोक्ता पनि राम्रै किसिमले सहभागिता जुट्यो र त्यसैको त्यसलाई अझ केही बचाउनको लागि डाउन स्ट्रिममा धेरै स्कोर भइरहेको छ, बहाव एकदम त्यतैतिर कन्सन्ट्रेट भयो। त्यसलाई चाहिँ अलिकता बायाँतिर, बहावलाई बायाँतिर बढाउँदाखेरि त्यसले चाहिँ आफ्नो रुट चाहिँ चेन्ज गर्छ कि भन्ने उद्देश्य पनि हो यो च्यानलाइजेसनको। र अरू अहिले यो सालमा गर्नुपर्ने कामहरूलाई पनि त्यो पानीको ऊ चाहिँ भेलोसिटी कम हुँदाखेरि, मात्रा कम हुँदाखेरि त्यसले काम गर्न पनि सजिलो होस् भन्ने उद्देश्यले यो च्यानलाइजेसन गर्न खोजेको हो। यो पुरै हामीले अहिले गर्ने भनेर हामीसँग बजेट एलोकेट पनि थिएन। हामीले करिब करिब तपाईँ देख्दै हुनुहुन्छ त्यो ठुटा छ, रुखको ठुटा छ, त्योभन्दा तलतिरको यो पार्ट अहिले कन्सिडर बढी डिपेस्ट पार्ट र हान्न सक्ने यो खेतीयोग्य जमिन र बस्तीलाई पनि हान्न सक्ने यो भएको हुँदाखेरि यहाँ चाहिँ सम्पन्न गर्ने हाम्रो लक्ष्य छ, अहिले सकिन्छ होला त्यो।
2071 सालको बाढीले भेरीगंगा नगरपालिकाभित्र र वरिपरिका घर परिवार एवं खेतीयोग्य जमिनलाई क्षति पुर्यायो। छिन्चु खोला, मुरली खोला, ढुङ्गी खोला आदि भेरीगंगा नगरपालिकाभित्र पर्दछन्। यी खोलाहरूको नजिक रहेको बस्तीहरूमा त्यस बेलाको बाढीले क्षति पुर्यायो। वर्षाको समयमा यहाँका स्थानीयहरूमा अझै पनि घर बगाउँछ कि पानी पस्छ कि भन्ने डर छ। 2071 सालको बाढीपछि जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय सुर्खेत, राजनैतिक दलहरू र स्थानीय उपभोक्ताहरूको सक्रियतासँगै प्रभावित ठाउँहरूमा तटबन्ध निर्माणका कामहरू भएका छन्। कतिपय ठाउँमा सम्पन्न भइसकेका छन् भने कतिपय ठाउँमा निर्माणाधीन अवस्थामा छन्। अहिले जनताहरू लाभान्वित भएका छन्। तटबन्ध निर्माण सम्पन्न भएपछि खोला नदी कटानको समस्याबाट केही राहत मिलेको स्थानीयहरू बताउँछन्।
यहाँको यो छिन्चु खोलाले, मुरली खोलाले दुवैतिरको बस्तीको साबिक 6 नम्बर वार्ड र 5 नम्बर वार्ड, साबिक छिन्चुको 7 नम्बर वार्ड अत्यन्तै छेदविच्छेद बनायो बाढीले र बहुत ठुलो क्षति, त्यो एक किसिमले त्यसको बयान गरेर साध्यै छैन, त्यति ठुलो क्षति भएको थियो। त्यसपछि हाम्रो यस क्षेत्रको मान्य संसद भूमि गृहमन्त्री पूर्णबहादुर खड्काको सक्रियतामा यहाँ अहिले खोलाको यो तटबन्धन मुरली खोलामा, छिन्चु खोलामा, त्यसपछि छिन्चु खोलाको उँधोतिरको 7 नम्बरको भागमा राम्रो व्यवस्था भएको छ, राम्रो काम भएको छ।
जालीले त हामीले यस्तो होला भन्ने हाम्रो तल्लो बल्ल पेट थिएन। हाम्रो यो हजुरहरूले गरेको कार्यक्रम खुबै हामीलाई फाइदा भएको छ। हामीले यहाँ 18 बल्ल हालेर जङ्गल काटेर हामी त्यस्तरी हामी यस्तो त हामी मरेपछि आउला, हामी अझ आउँदैन भन्थ्यौँ। गाडी मोटर आउन हिँड्दाखेरि हामी धेरै उज्जवल भइरहेका छौँ। हाम्रा छोराछोरीलाई सबैलाई राम्रो होला भन्ने हाम्रो इरादा भइसकेको छ।
अझै होस्, अझै आओस् भन्ने हाम्रो ठुलो हिम्मत छ। अझै बाँचौँ भन्ने मैले पनि मन मानिरहेको छु।
यसपालि जाली हालेदेखि हाम्रो यो भेरीगङ्गा वार्ड नम्बर 11 का वासीहरू हर्षित भएका छौँ। यसलाई खेल मैदानको रूपमा रूपान्तर गर्नुहोला भन्ने हाम्रो आशा छ।
बाँकी कामहरू पनि छिटो सम्पन्न होस् र बनिरहेको सडकहरूमा वृक्षारोपण गरी हरित सडक निर्माण होस् भन्ने चाहना राख्छन् स्थानीयहरू।
सिन्चु खोलाले कटान गरेको हामीले देखिरहेका छौँ। यो साइड भनेको भेरीगङ्गा नगरपालिकाको 10 र 12 नम्बर वडा पर्छ र यो साइड भनेको भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 4 पर्छ र यसमा अहिले कटान गरेको भनेको दायाँ बायाँतर्फ गरेर करिब 400 घरधुरीको लगभग 500 हेक्टरभन्दा बढी जग्गा चाहिँ यो खोलाबाट प्रभावित छ। 400 जना चाहिँ 400 परिवार चाहिँ प्रत्यक्ष रूपमा यो खोलाबाट पीडित भएको अवस्था हो। काम भइरहेको छ। यो भएपछि हामी चाहिँ एकदमै खुसी छौँ। बरु यो छिटोभन्दा छिटो जुन काम सम्पन्न होस् भन्ने पक्षमा छौँ र हाम्रो तर्फबाट, नागरिकको तर्फबाट गर्नुपर्ने सहयोग कार्यालयलाई र यहाँको जुन हाम्रो ठेकदार छ उहाँहरूलाई गर्न हामी एकदमै आतुर छौँ र छिटोभन्दा छिटो यो बर्खाको समय लागिसकेको छ, छिटोभन्दा छिटो यो तटबन्धको कार्य पुरा होस्। साथसाथमा एउटा सल्लाह पनि हामी के दिन्छौँ भने जुन तटबन्ध भइरहेको छ यसको दायाँ बायाँतर्फ वृक्षारोपण गरेर यसलाई अझ प्रभावकारी रूपमा बनाउनलाई दायाँ बायाँबाट जुन सडक हामीले नगरलाई पनि अनुरोध गरेका छौँ, नगर कार्यपालिकालाई दुवैतर्फबाट सडकको यो जुन तटबन्ध भएको छ सडक बनाउनको लागि ग्रिन सडक, हरित सडक बनाउनको लागि अनुरोध गरेका छौँ र तटबन्ध भएको गराउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो जल उत्पन्न कार्यालय र त्यहाँका हाम्रा इन्जिनियर साहबहरू, अन्य प्राविधिकहरू, उहाँहरूलाई चाहिँ हामी धेरै धेरै हृदयदेखि नै हामी उपभोक्ताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
भेरीगंगा नगरपालिकाको लागि जम्मा 40 करोडको अनुमानित बजेट स्वीकृत भएको थियो। यो कार्यक्रम पनि बाढी पहिरो पुनर्स्थापना कार्यक्रम अन्तर्गत नै पर्दछ। साथै यस कार्यक्रमले 14वटा खोलालाई समेटेको इन्जिनियर ध्रुव कुमार श्रेष्ठ बताउनुहुन्छ।
यो हामीले यहाँ दोहोरै दुवैतिर राइट ब्याङ्क र लेफ्ट ब्याङ्क खोलाको दुई किनारमै रिभेटमेन्ट संरचना निर्माण गरेका छौँ। यो करिब 2 करोड लागत अनुमान गरिएको आयोजना हो यो र यसमा करिब 1 करोड 89-90 लाख जति खर्च गरिएको छ र यो सम्पन्न भएको योजना हो। यो कटान गरिरहेकै भूभाग भएकोले यहाँबाट जस्तै हाम्रो यो बाढी पहिरो पुनर्स्थापना भन्ने कार्यक्रम अन्तर्गत 15वटा नदीमा हामीले आयोजना निर्माण गर्नुपर्ने हो। यो कुल 40 करोड विनियोजित रकम मध्येबाट केही रकम यहाँ छुट्याइएकोले र यहाँबाट यहाँको जनताबाट माग आएकोले हामीले यहाँ यो निर्माण काम गर्ने काम गरियो र यो सम्पन्न भइसकेको योजना हो। चैतमै यो सम्पन्न भइसकेको हो र यसको म्याद त असार मसान्त, यो 74को असार मसान्तसम्म थियो, तर यो कन्ट्र्याक्टरले चाहिँ छिटै काम सम्पन्न गरेको अवस्था हो।
जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालयले राम्रोसँग कामको अनुगमन पनि गर्दै आएको छ। भेरीगंगा नगरपालिकाका बस्तीहरू लगायत भेरी नदी वरिपरिका बस्तीहरूमा भेरी नदीले कटान गर्दथ्यो, तर अब घर जग्गा बचाउन सकिन्छ भन्ने आशा लागेको बताउँछन् स्थानीयहरू।
खोला आउँदा त धेरै समस्या थियो हामीलाई। अब खोला नजिकै थियो, पानी सारा घरमा गएर बस्न नसक्ने स्थिति थियो। अनि त्यसपछि हामी सब सारा सामान हामीले सारेर उता लगिसकेका थियौँ। अनि पछि हाम्रो घरतिर त बाढी त गएन, पानी चाहिँ घरमा सारा पसेको थियो। अनि यतातिरको चाहिँ घरहरू त लग्यो, हाम्रो चाहिँ लगेन, तर बस्न नसक्ने स्थिति थियो। पनि छ हाम्रो त समस्या त्यस्तो। अब अहिले चाहिँ भर्खर यहाँदेखि सुरु भएको छ, अनि त्यहाँसम्म मात्रै जोड्ने भन्ने कुराहरू भएको छ। अब त्यही पनि अब तपाईँहरू गएर त्यहाँ गएर डेलिगेसन गर्नुहोस् भनेर भन्नुभएको छ के अरे अरूले।
तटबन्ध निर्माणपछि यातायातको सुविधा भएको छ। भेरी नदीले बगाउँछ कि भन्ने डर पनि छैन। अझ परिपक्व र व्यवस्थित होस् भन्ने चाहन्छन् स्थानीयहरू।
अब पहिलाभरि भेरी नदी यतातिर थियो, परार सालको बाढी पहिरोले गर्दा अब यतातिर खिच्यो। खिचेपछि अब यो अब माथिबाटै मैले योजना पऱ्यो हेर्नुहोस्, परेपछि अहिले 3 वर्ष भयो यो जालीहरू आउनु लगाउनु लाग्यो तर्जुमाहरू। भनेपछि अब अहिलेसम्म खासै अब जग्गा क्षति त अब त्यो गर्न लागेदेखि भइरहेको छैन भनौँ, अब होला जस्तो शङ्का पनि छ। अब यसको केही भरोसा आउँदो रहन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा अब यसैको लागि यो बस्ती चाहिँ डुब्छ कि भन्ने, बगाउँछ कि भन्ने शङ्का छ। अब अरू यसको बारेमा अरू अब विकासहरू त अब यस्तै त हो।
पानी आउला यस्तो होला भन्ने त्यो सम्भवै थिएन क्या। 81 अब 3 वर्षभन्दा 3 वर्ष जति भयो, त्यहाँ बाढी पहिरो आएर तपाईँको त्यो 81 त्यो एउटा पिपलको बुटा थियो, त्यो पिपलको बुटा पनि फाल्यो। त्यो लगभग लगभग गाउँमा आउला जस्तो भयो नदी, त्यतिखेर गाउँमा आउला जस्तो भयो। त्यहाँ पुरा लगभग लगभग जग्गा पनि एक दुई चारजनाको जग्गा पनि बेसरी फाल्यो। त्यसपछि लिएर अब हामीले माथि अफिसमा गरेर त्यो जलपको अफिसमा सल्लाह गरेर जाली पनि ल्यायौँ, 2 वर्ष जाली पनि हान्यौँ। चिन्तित सर, यो गाउँका मान्छे बहुत चिन्तित छन्, किनभने अब चाहिँ अब तपाईँको पिपलको बोट फाल्यो, त्यहाँदेखि जग्गा फालिसक्यो। अब यो गर्न लागि धेरै मान्छेहरूले अब हामीले गाउँबाट यो गाउँका वासीहरूले भनौँ न अब पहल चाल्यौँ, त्यहाँबाट जाली पनि दियो, जाली माथिबाट सरकारले जाली पनि दियो। जाली दिइसकेपछि अब जाली साली पनि अब ठेकामा पर्छ, ठेकेदारहरूले त्यस्तै त अब राम्रोसँग खासै राम्रोसँग अब लगाएनन् भनौँ। अब लगाउनु त लगाए तर बारिस अब ज्यादा भए हुनाले भएन, अब ज्यादा भयो त्यो अब लगायो खासै भएन। त्यो भएर अब तपाईँको जाली भने अब राम्रोसँग बसेको छैन।
सुर्खेतका स्थानीयहरू 2071 सालको बाढी सम्झन चाहँदैनन्। त्यो क्षण सम्झँदा उनीहरू आँसु थाम्न सक्दैनन्। अझै पनि कति बेघर छन्, कति स्थानीयहरू त अझै पनि खोला नजिकै घर बनाउन बाध्य छन्। अन्त घर बनाउनलाई जग्गा छैन। त्यसैले सबै ठाउँमा आरसीसी सहितको तटबन्ध निर्माण गरिदिन माग गर्छन् उनीहरू।
बाढी आउँदाखेरि त यहाँ केही देखिन्थेन, खोला सबै वार पार सब वारिपारी केही देखिन्थेन। राति एक्कासी गयौँ हामी यस्तो गरेर बच्चा बच्चा लगेर गयौँ। त्यसपछि घर सर गएको हाम्रो। यो खोलालाई मर्मत बेसी के आरसिसी गरेर अलिक बलियो गराइदियो भए हुन्थ्यो भन्ने छ हामीलाई त। अब हाम्रो क्षति हुने क्षति भइगयो। अब यो खोलालाई अब अलि आरसिसी गरेर अलिक पक्का गरेर बनाइदिएपछि त्यहीमा सन्तोष। अब अन्त जग्गा पनि छैन हाम्रो जाने यस्तो, फेरि यसैमा बनाएर बस्यौँ। फेरि अन्त जाने भइदियो, छोडेर अन्त जाउँ भन्ने हुन्थ्यो, अन्त पनि छैन।
त्यस कारणले घर बनायौँ। अब घर बनाएकै अब 3-4 सालमा यस्तो क्षति भयो। अब क्षति भएर पनि जस्ताको तस्तै छ, हेर्न सक्नुहुन्छ। अनि अझसम्म सरकारले पनि केही गराएको छैन तटबन्धनहरू। अनि घर पनि अब बाध्यता छ, अर्को ठाउँमा बनाऊँ भने जग्गा छैन। अब यहीँ पनि बनाएर बसौँ भने अब त्यस्तो छ गतिविधि देख्नु नै भएको छ। अब बनाउने स्थिति पनि त्यस्तो छ, के गर्ने के गर्ने, कता जाने। त्यो त अलिकति बस्ती सेपको लागि मात्र हो सर। अब आएको भल सबै पसेकै हो के अरे, पोहोरको साल पनि सबै पस्यो। अब यताबाट अलि यताबाट जाली हालिदिनुहोस्, अर्को पनि स्टेप अलि अर्को गराइदिनुहोस् भन्दा मान्नु भएन त्यति बेलामा। त्यो त अलिकति भन्दा नि अलिकति रोकथाम मात्रै हो, तर ठुलो भल आएको पनि पसिसक्यो, फेरि पस्यो। अनि त्यसले अहिलेसम्म केही पनि गरेको छैन। अब हामीले त आरसिसी गरेरै तटबन्दी गरिदिएको भइदिए हुने थियो होइन। आरसिसी गरेर अब आफ्नो जग्गा पनि अलिकति हेर्नुहोस्, हाम्रो यहाँ थियो खोला, अनि खोलाको ढिक्कैमा हाम्रो जग्गा थियो। अनि अब त्यो जाली लगेर पर उहाँ घरनिर ठोस्दैछ। अब त्यो जाली कहाँबाट निकाल्ने हो? हाम्रो जग्गा अलिकति हामी अलिकति पनि पछाडि अगाडि छैन हाम्रो, अलिकति पछाडि अलि दुईवटा कोठा अगाडि निकालेर पछाडि निकालेर बसौँ भने पनि त्यहाँसम्म लगेर जाली ठोक्दैछ। अनि त्यो जालीले पानी भन्ने एउटा पनि रोकेको छैन। अनि के गर्ने अब? त्यो सरकारले केही तटबन्ध गरिदिएको भए अलि राम्रो व्यवस्थित तरिकाले अनि आरसिसी गरेर पानीलाई व्यवस्थित जाने बाटो बनाइदिएको भए हामी पनि आफ्नो जग्गालाई सुरक्षित गरेर घर बनाएर बस्ने थियौँ होइन।
तटबन्ध स्परहरू निर्माण भएपछि केही राहत भए पनि अझै केही भइहाल्छ कि भन्ने डर केही स्थानीयहरूमा छ। 71 सालमा यति ठूलो बाढी आउला भन्ने सोचेकै थिएनौं, फेरि यस्तै ठूलो आउँछ कि भन्ने डर छ। त्यसैले समयमा नै तटबन्धहरू निर्माण गर्न माग गर्छन् उपभोक्ताहरू।
यो खोलाको यो बान्नो छ नि त्यहाँसम्म थियो, पहिला हालेको जाली यो है। अनि यो यताको जाली थियो नि यहीँबाट थियो, यसबाट यो ढिक छ नि यो ढिकबाट थियो, यो त्यो जग्गा यहाँसम्म सम्मै थियो, बराबर थियो। अब ती घर त बिचमा थिए, यहाँ खोलाको ढिकमा थिएन। अब यहाँ त्यहाँ बिरुवाहरू थियो, एउटा घर त यहाँनिर त्यो बुट्टा छ नि त्यहाँनिर थियो सर। अब यसको अब दुई तिनजना मान्छे पनि मरे यहाँ, मरेर गए। अब यस्तो किसिमको जाली हालेर यो ठाउँमा त्यो बाढीहरू रोक्दैन सर, यो जालीले रोक्दैन। त्यसैलाई यो खर्च गर्ने मात्रै काम हो, यसैलाई अब हामी अलि उ गर्न सक्दैनौँ। त्यस्तो अवस्था यो त त्यस्तै यो त समुद्रै जस्तो पुरा ढाकेर गएको। यो घरलाई पनि सबै उधिन दिएको थियो, यो तत्कालै बनाउनु भयो यो घरहरू चाहिँ, यो सब भित्रबाट खोलिदिएको थियो। ऊ यतापट्टिको घरले त्यो घर रोकेको हो, त्यति गरेको अवस्था। त्यसो भए हुनाले यहाँको जनजीवन एकदम अस्तव्यस्तै नै सर। यो नम्बरी जग्गा अहिले पनि होइन, सबै यहाँ नम्बर चाहिँ यो खोला उताबाट थियो, त्यहाँबाट जान्थ्यो। यो एउटै गाविसको चाहिँ उत्तरगाउँ गाविसको भागो यता पनि यता पनि गएर यो खोला उताबाट छुट्टिएको। त्यसै लागि यहाँको गर्न लागि चाहिँ यसले नरोकिया हुनाले यसलाई चाहिँ आरसीसी गरेर नै उठाइदियो भने यसको लागि भविष्यको लागि सबैको यहाँको जनजीवनलाई चाहिँ सदाभरको सुखमय हुने भयो। यो खोला यताबाट होइन सर, यो पछि गएर चाहिँ गरेको हो। अब त्यतिखेर त छन त्यो थियो, तर त्यति थियो नि, यो जग्गा यहाँसम्म थियो र चाहिँ गरेको थियो। यहीँ घरहरू त खोलाका ढिकैमा थिएनन्, बिचमै हुन्, यहाँसम्म जग्गाहरू थियो। त्यतिखेर यो कटान गरेर यसरी चौडा बनाइदिएको हो।
स्थानीयहरूको माग धेरै छन्। जनता अझै पनि मारमा छन्। कामको चाप उत्ति नै रहेको छ। जनताको माग अनुसार काम गर्न सकिरहेको अवस्था छैन। बाढी पहिरो पुनर्निर्माण विशेष कार्यक्रमका लागि छुट्याइएको 3 आर्थिक वर्षको अन्तिम महिना भइसक्दा जम्मा 20% मात्रै काम सकिएको छ। यो कार्ययोजना नेपाल सरकारले नै स्वीकृत गरेको हुँदा बाँकी काम सम्पन्न गर्नका लागि 2 वर्ष म्याद थप गरी बजेट पनि बढाएर काम गर्न सकियो भने जनताहरूले अझ बढी राहत पाउन सक्ने कुरा बताउनुहुन्छ जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय नम्बर 17 सुर्खेतका प्रमुख प्रेम घिमिरे।
कम्तीमा पनि 2 वर्ष म्याद थप गर्ने हैन, अनि त्यसपछि चाहिँ बाँकी कामहरूलाई बजेट थप गरेर चाहिँ कार्यक्रम अगाडि बढाएपछि बल्ल चाहिँ जनताले अब यो लक्ष्य अनुसारको एउटा चाहिँ आउटपुट राहत पाउन सक्छन्। त्यो क्याबिनेटबाट म्याद थप गरेर यो बाढी पहिरो पुनर्निर्माण विशेष कार्यक्रमको चाहिँ 5वटा जिल्लामा छ। त्यो बेला 71 सालको बाढीले प्रभावित भएका 5वटा जिल्ला सुर्खेत, दाङ, बाँके, बर्दिया र सिन्धुपाल्चोक, यो कार्ययोजनाको म्याद थप गरेर अनि त्यसपछि चाहिँ कामहरू अगाडि बढाउनु, बाँकी कामहरू अगाडि बढाउन अत्यन्त जरुरी छ।
सुर्खेतमा सञ्चालित बाढी पहिरो पुनर्निर्माणका लागि थप कार्यक्रमको लागि कार्ययोजना बनाएर पेश गरिसकिएको पनि प्रमुख घिमिरेले बताउनुभयो।
हामीले कार्ययोजना बनाएर पेश गरिसकेका छौँ। बाँकी थप अब कार्यक्रम के गर्ने, अहिलेसम्म अधुरो रहेको कामहरूलाई कसरी गर्ने भनेर र कार्ययोजनाको म्याद थपको लागि हामीले चाहिँ विभागमा लेखेर पेश गरिसकेका छौँ।
जल उत्पन्न प्रकोप न्यूनीकरण त्यति सजिलो छैन। यसको लागि ठूलो लगानीको आवश्यकता पर्दछ। रेखदेख पनि त्यति नै। त्यसैले स्थानीय जनताले पनि आफ्नो क्षेत्रबाट आफ्नो स्रोत साधनको सक्दो प्रयोग गरी प्रत्यक्ष सहभागिता देखाउन जरुरी छ। जल उत्पन्न प्रकोपको समस्यालाई साझा समस्याको रूपमा लिएर सबैबाट सहयोग प्राप्त भए नदी नियन्त्रणको कार्य समयमै सम्पन्न गर्न सकिन्छ।